सो गाइस, आज चाहिँ म भैँसी चराउन आएको छु है गाउँमा। ए, भैँसीहरू चाहिँ यहाँ छ, मेरो सिपाही, म चाहिँ सेनापति हो, यिनीहरूले मेरो कुरा सुन्छ होइन। यी हातमा लट्ठी छ हो, ऊ माथि अनिल पनि छ हो। आज चाहिँ भैँसी डराउनु हो, अहिले पानी खाँदैछ। अब ऊ तल जङ्गलतिर लगेर जानुपर्छ क्या भैँसी चराउनु, मजा आउँछ गाउँको लाइफ होइन। हे हिँड उता हिँड, माथि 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 हिँड, माथि हिँड, हिँड हिँड। ए, यिनीहरू चाहिँ यस्तो छ हो, यिनीहरू उल्टा बाटो बसेर हो, यतै काँडै काँडा भएर। हो र, ओए ओए ओए, माथि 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 हाल्यो माथि। हो र, हिँड उता हिँड उता हिँड, हो र, ओए। ल है, गाउँघरमा भैँसी चराउनु चाहिँ धेरै गाह्रै छ। झन् हामी त फर्स्ट टाइम परेको मान्छे हो, भैँसी चराउनु हिँडेको, भैँसीले हामीलाई चराइसक्यो अन्त गाह्रै छ क्या। ल ल ल, हिँड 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 हिँड, हुर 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 हुर। ऊ त्यो भैँसी तिनजना चाहिँ त्यहाँ छ हो, अन्त एकजना चाहिँ यता छ। यसलाई चाहिँ यिनीहरूले छुट्याउँछ हौ। ऊ यो माउ हो, यो माउले चाहिँ यो सँगै बसेर घाँस खानु दिँदैन, खालि यसलाई अलग्गै ढिकान्छ हो, सिङले हिर्काएर अलग्गै पार्छ। ऊ माउ चाहिँ ऊ त्यो हो, माउले पनि माया नगरेको के गरेको तर छुट्याउँछ यसलाई। बिचरा यो एक्लै बसेर घाँस खाइरहेको हुन्छ, हिँड्नु चाहिँ सँगै हिँड्छ तर अलग अलग बसेर क्या घाँस खाइरहेको हुन्छ।